Good morning everybody, next day new भिडियोको साथमा उपस्थित भइसकेको छु। अहिले चाहिँ म मलेवा पार्टी प्यालेसमा आज हाम्रो भरतपुर महानगरपालिका स्तरीय चेस प्रतियोगिता यानि कि बुद्धिचाल प्रतियोगिता, शतरञ्जको खेल पनि भन्छ, यो प्रतियोगितामा छौँ र यहाँ विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ भरतपुर महानगरपालिकाको उपप्रमुख चित्रसेन अधिकारी सर आउनुभएको छ र यस खेलको चाहिँ संयोजक नवनिर्वाचित, निर्वाचित त भन्न मिलेन, नियुक्ति हुनुभएको भरतपुर महानगरपालिका खेलकुद विकास समितिको संयोजक आदरणीय गुरु जयदेव पौडेल गुरु हुनुहुन्छ। भिडियो कस्तो लाग्छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यदि मनपर्छ कस्तो लाग्छ भिडियो चाहिँ कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला एक सेयर भिडियोलाई। आज चाहिँ हामी यतिखेर भरतपुर महानगरपालिका स्तरीय बुद्धिचाल प्रतियोगिता 2082 को कार्यक्रममा छौँ। हाम्रो यस भरतपुर महानगरपालिकाको उपमेयर आइसक्नु भएको छ अहिले प्रतियोगिताको प्रमुख अतिथिको रूपमा र यहाँ विभिन्न स्कुलबाट भरतपुर महानगरपालिकाको सामुदायिक र हाम्रो प्राइभेट स्कुल र सरकारी स्कुल गरेर विभिन्न स्कुलको विद्यार्थीहरू उपस्थित भइसक्नु भएको छ यो खेलको लागि।
उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैजनाले ताली पिटेर सहभागिता जनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु कृपया।
ओके, यतिखेर अहिले चाहिँ हाम्रो कार्यक्रम यस प्रतियोगिताको उद्घाटन प्रोग्राम चलिरहेछ समारोहमा।
भरतपुर महानगरपालिकाले निरन्तरता, म विगत पनि तपाईँहरू कति सहभागी बन्नुभयो, हाम्रा बालबालिकाका हाम्रा भविष्य, वर्तमानका साझेदार, भविष्यका कर्णधार तपाईँहरूलाई महानगरपालिकाले विभिन्न क्रियाकलापको सहभागी बनाई उत्कृष्ट बालबालिका बनाउने उद्देश्यले आज 2082-83 आवाको विनियोजित बजेटबाट बुद्धिचाल प्रतियोगिता कार्यक्रम आयोजना गरिएको छ। यस्तै कार्यक्रम अन्तर्विद्यालय लगायत हाम्रो प्रचलित हामीले सबैको महत्त्वको गौरवको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्धमा क्रिकेट प्रतियोगिता पनि सञ्चालन भएको छ। र यस बुद्धिचाल कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने भर्खरै महानगरपालिकाबाट खेल नगर खेलकुद समितिको जिम्मेवारी पाउनुहुने जयदेव पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्लाको खेलकुदको छाता सङ्गठन खेलकुदको विकास गर्नलाई रूपले स्थापित भएको खेलकुद समितिका अध्यक्ष आदरणीय राजन कार्कीज्यू, साह्रै व्यस्तता छ, हामी तपाईँहरू पनि त्यत्तिकै व्यस्तता हुनुहुन्छ। तपाईँहरूले भाषणहरू भन्दा पनि हामी कहिले त्यो प्रतियोगितामा सहभागी बन्ने र आफ्नो प्रतिभालाई कसरी प्रतिष्ठित गर्ने भन्ने ध्यानमा छ। धेरै भाषण गर्न म चाहन्न र त्यस कारणले भरतपुर महानगरपालिका शैक्षिक महाशाखाका प्रमुख आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै वार्डका वडा अध्यक्ष व्यस्तता कारणले हिँडिसक्नु भएको छ।
र अतिथिको रूपमा रहनुहुने र आयोजकको पनि भूमिका निर्वाह गर्नुहुने नगर खेलकुद समितिका सदस्यज्यूहरू र यहाँ तपाईँहरूलाई लिएर आउनुहुने, आफ्ना आफ्ना विद्यालय ठाउँबाट ल्याउनुहुने शिक्षक प्रतिनिधिज्यूहरू र सम्पूर्ण यसमा न्यायको भूमिका निर्वाह गर्नुहुने जजहरू, निर्णायक मण्डलहरू र उपस्थित सम्पूर्ण विभिन्न महानगरपालिकाबाट तपाईँहरू संस्थागत सामुदायिक उच्च शिक्षा हासिल गरेका खुला प्रतियोगितामा सहभागी बनी आफ्नो महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, म यहाँहरूलाई हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु र जय खेलकुद भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो महानगरपालिकाले पूर्वाधार र भौतिक संरचना मात्रै विकास होइन, हामीले अन्य क्रियाकलापका बारेमा सामाजिक र मानवीय विकास, शिक्षा र स्वास्थ्य पहिलो प्राथमिकता आधारको हिसाबमा महानगरपालिकाले तपाईँहरू अध्ययनरत रहेको विद्यालयको गुणस्तरको बारे, भौतिक संरचनाको बारे र हाम्रा बालबालिकालाई करिकुलममा मात्रै व्यस्तता राख्ने होइन, सफल विद्यार्थी बन्नलाई पूर्ण भोलिको भविष्यको अहिले हामीले भने तपाईँहरू भविष्यको कर्णधारलाई एउटा सभ्य र पूर्ण नागरिक बनाउने हिसाबले, सचेत नागरिक बन्ने हिसाबले, विश्व बजारमा बिक्ने हाम्रा बालबालिकालाई बनाउने हिसाबले विभिन्न एक्टिभिटिज कार्यक्रमहरू महानगरपालिकाले सञ्चालन गरेको छ। हामी राष्ट्रपति रनिङ सिल महानगरपालिका स्तरमा सञ्चालन गर्छौँ। हामी क्रिकेट लगायत भलिबल, एथलेटिक्स, मार्शल आर्टदेखि लिएर धेरै खेलकुदको सहभागी अन्तर्विद्यालय होस् अथवा अन्तर बोर्डिङ बिचमा प्रतिस्पर्धा गर्दा तपाईँहरू कति ठाउँमा भाग लिनुभयो। आज बुद्धिचाल प्रतियोगिता यति धैर्यताको साथले, यति मौनताको साथले हाम्रो दिमाग डल भएको दिमागलाई तपाईँहरूको आज चलायमान बनाउनेछ। तपाईँहरू सबै जित्छु भनेर आउनु भएको छ यो बुद्धिचाल प्रतियोगिता। यसको इतिहास एउटा लामो 1500 वर्ष अगाडि बुद्धिचाल हिजो राजा महाराजा र बादशाहहरूले एउटा बुद्धिलाई कसरी परिमार्जित गर्ने र त्यसलाई कसरी टेक्निकमा बदल्ने भन्ने पद्धतिको एउटा बौद्धिकता आर्जन गर्न, सिप आर्जन गर्नलाई हिजोको पृष्ठभूमिको बुद्धिचाल, त्यस्तै हाम्रो महानगरपालिकाको बालबालिकाहरू पनि त्यसमा सहभागी बनाई भोलि यो महानगरपालिकाका हाम्रा बालबालिकाले यो देशको नेतृत्व गर्न सकोस्, अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्न सकोस् र आफ्नो जीवनलाई साकार बनाउन सकोस् भन्ने हिसाबले यो बुद्धिचाल आयोजना गरियो, कार्य प्रतियोगिता आयोजना गरिएको छ। यसमा जे जति तपाईँहरू सहभागी, मैले सुने 130 जना प्रतियोगितामा सहभागी बन्नुभएको छ। त्यसमा त्यस विद्यालय लगायत कलेजबाट तपाईँहरू सहभागी बन्नुभएको छ। तपाईँहरूलाई हामी आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ र यो प्रतियोगितामा तपाईँहरूलाई सफलताको शुभकामना र महानगरपालिकाले विभिन्न आयोजक प्रतियोगिता गर्दा यहाँहरूको सहभागी बनोस् र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै यो प्रतियोगितामा तपाईँहरू उत्कृष्ट हुनुहुने विजेता उपविजेतालाई अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिका मेयर कप 2082 को जुन प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका भरतपुर महानगरपालिकाका उपप्रमुख, आत्मीय खेलकुदलाई हदैसम्म माया गर्ने खेलाडी भनेपछि अत्यन्तै मोह साथ माया गरेर उसको सबै सम्पर्कहरू लिन सक्ने एउटा क्षमतावान व्यक्तित्व हाम्रो महानगरपालिका उपप्रमुख चित्रसेन अधिकारीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिमा 11 नम्बरका वडाध्यक्षज्यू, त्यस्तै गरेर शिक्षा शाखाका उपसचिवज्यू, त्यस्तै गरेर जिल्ला खेलकुद समितिका अध्यक्ष राजन कार्कीज्यू, अतिथिगण र समस्त रेफ्री, जुरी लगायत सम्पूर्ण विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका भाइ बहिनीहरूमा मेरो भरतपुर महानगरपालिकाको खेलकुद संयोजकको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
विगतमा धेरै गेमहरू गरियो, धेरै गेमहरू पनि देखियो। म अध्यक्ष भइसके, संयोजक भइसकेपछि मलाई भित्रै मनबाट चेस प्रतियोगिता गर्न भित्रै मनबाट उत्सुकता भएर मेरो समितिमा मैले आफ्नो प्रस्ताव राखेँ। त्यस प्रस्तावले चाहिँ सबैले मिलेर गर्नुपर्छ र चेस भनेको एउटा बुद्धि लगाएर खेल्नुपर्ने गेम भएको कारणले गर्दा यो कुनै झै झगडा नहुने, शान्त वातावरणमा खेल्नुपर्ने र सानो बच्चादेखि ठुलोसम्म पनि उत्तिकै रफ्तारले खेल्नुपर्ने भएकोले मैले यो गेमलाई फर्स्ट प्रायोरिटी दिएर मेरो आफ्नो कार्यको फर्स्ट कार्यकालको फर्स्ट गेम पनि चेसबाटै उद्घाटन गरेको छु। र भरतपुर महानगरपालिकामा हाम्रा मेयर साहेब रेणु दाहालज्यू र उपमेयर चित्रसेन अधिकारी दुवैजना गेम भनेपछि ठुलो बजेटका साथ जुनैसुकै बजेटलाई पनि सहज रूपमा स्वीकार्ने दुवैजना पात्र पाएका छौँ। त्यसको लागि हामी भरतपुर महानगरपालिका अत्यन्त हर्षित पनि हुनुपर्दछ। खेल क्षेत्रले जुन यो गति लिएको छ, यो हाम्रो चाहनाले, खेलाडीको चाहनाले हुँदैन, यसलाई आर्थिक पाटो पनि चाहिने गर्छ। जुन हाम्रो भरतपुर महानगरपालिकाको बजेटबाट स्वीकृति हुनुपर्दछ र त्यो दुवैजना मेयर उपमेयरको समझदारीमा हाम्रो गृह कार्य भएर कार्यकारीबाट पास भएर एकाउन्ट शाखामा गएर शिक्षाले त्यसलाई पास गर्नुपर्छ। यसका धेरै विधिहरू पनि छ। त्यसैले गर्दा उपमेयरज्यू यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ आसन गरिरहनु भएको छ। उहाँलाई हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु। मैले समय एकदमै पाबन्दी एकदम कम छ, धेरै खेलाडी भएको कारणले गर्दाखेरि, धेरै चाप भएको कारणले गर्दा यो कार्यक्रम सक्न हामीलाई 2 दिन धौधौ पर्ने भएकोले म धेरै नबोलिकन फेरि पनि प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै भरतपुर महानगरपालिका खेलकुद अध्यक्षको तर्फबाट सबैलाई बधाई र जितको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय खेलकुद।
Here we go. चेसको खेल सुरु भइसकेको छ गाइस, you can C. शतरञ्जको खेलमा कसले बाजी मार्ला? पहिलो चरणको गेम सुरु भइसकेको छ। Here we go. Good. ल हेर्नुहोस् है, गेमहरू चाहिँ भइराखेको छ मस्तले। गर्ल्स भर्सेस बोइज पनि पर्दो रहेछ। Where is your opponent? Complete. Oh,
हजुर।
भाइले जिते। ओके, ल हेरौँ, यो खेलमा सानो बाबु पनि हुनुहुन्छ यहाँ। Good, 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 good strategy, good strategy.
हेर्नुहोस् है, शतरञ्जका खेल guys, you can see. Oh nice, Sunrise School versus yes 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 yes, nice nice nice. ल हेरौँ है, कसैले बुझिरहनु भएको छ के भइरहेछ, के भइरहेछ गाइज यहाँ। यहाँ त दुईटा गोटी मात्र छन्, के गर्ने? ल हेरौँ है, ल है, दुई दुई बराबर कसले जान्छ? You are the winner. Yes.
मेरो नाम इशानी पोखरेल हो।
कति क्लासमा पढ्नुहुन्छ?
म 8 क्लासमा पढ्छु।
कुन school?
Sunrise English school.
Sunrise school है। भर्खरै खेल्नुभएको गेममा तपाईँले पहिलो राउन्ड जित्नुभएको छ है।
हजुर,
पहिले चाहिँ उहाँ सानो मान्छेलाई जित्नुभएको छ है। Okay, thank you.
Welcome.
के छ भन्दा नारायण नमुना माविको चेस कम्पिटिसन खेलिरहनु भएको छ अहिले यतिखेर है। गेम चाहिँ एकदमै टफ कम्पिटिसन भइरहेछ यहाँ चाहिँ। अघि अहिले यतिखेर भने अब सेकेन्ड राउन्ड गेम सुरु भइसकेको छ सेकेन्ड राउन्डको लागि। सेकेन्ड राउन्डमा चाहिँ जो फर्स्ट राउन्डमा विनर हुनुभयो उहाँहरूको विनर विनर कम्पिटिसन हुन्छ भने जो जसले लस गर्नुभयो, गेम हार्नुभयो, उहाँहरूको हारेको हारेको चाहिँ पर्छ फेरि हैन। जो जो विनर हुनुहुन्छ उहाँहरू चाहिँ 1 2 3 4 नम्बर बोर्ड हुँदै जानुहुन्छ। सङ्गम के छ खबर? अघि जित्यो कि हार्यो? जित्यो? ओके ल, अब सेकेन्ड राउन्ड हैन। अघि जित्नुभयो कि हार्नुभयो? जित्यो। ल बेस्ट अफ लक सेकेन्ड राउन्डको लागि पनि। यस सेकेन्ड राउन्डको विनरहरू चाहिँ आउँदै हुनुहुन्छ आफ्नो आफ्नो सिटमा बस्नको लागि। यतिखेर सेकेन्ड राउन्ड सुरु भइसकेको अवस्था छ चेसको शतरञ्जको खेलको सेकेन्ड राउन्ड। 4 क्लासमा पढ्ने बाबु, सानो बाबु हुनुहुन्छ। सेकेन्ड राउन्डको खेलमा गरमा गरमको माहौल छ गाइज यतिखेर। शतरञ्जको खेलमा अन्तिम अवस्थासम्म पनि खेलिरहेछ यो सानो बाबुले। यो चाहिँ राउन्ड 3 को लागि सुरु भइसकेको छ यतिखेर। तेस्रो राउन्डको लागि यो रो भनेको सबै दुई राउन्डमा दुई नै जित्ने हुनुहुन्छ प्रायः जसो। यो रो भनेको दुई गेम खेल्दाखेरि एक गेम जित्नेवाला ग्रुप हुनुहुन्छ, अनि त्यो रोबाट चाहिँ एक गेम ड्र भएको अनि हार्नेवाला हुनुहुन्छ दुई गेममै। राउन्ड 3 कै टप कम्पिटिसन भइराखेको छ। राउन्ड 3 को अरू कुर्सीहरू त खाली भइसकेको छ, गेम सकेर गइसक्नु भएको छ भने यतिखेर यो 7वटा टिम चाहिँ होल्ड गरेर बसिरहनु भएको छ।